राष्ट्रिय राजमार्ग 10 को बन्दले हल्लाइरहेछ आम मानिसहरूको आर्थिक धरातल।
अब बिस्तार बिस्तार त दिनु थाल्यो महँगाइले पनि। विशेष चाहिँ हो हाइवेकै कुरा आउँछ। हाइवे बन्द हुँदा चाहिँ हामीलाई
त एकदमै महँगो छ, हर चिजको भाउ महँगो छ। अहिले कुनै पनि सस्तो भन्ने छैन।
असर त पर्छ नि, जस्तै कि अब अलिकति दुःख चाहिँ पर्छ। जस्तो त्यो महँगाई त हामीलाई केही मतलबै छैन नि, त्यो भाडामा मात्रै अलिकति डबल हुन्छ। जस्तै अब यताबाट 4000 लाग्छ भने यताबाट 8000 लाग्छ।
घटेको थियो कि फेरि हिजो चाहिँ अलिक महँगो भएको छ।
फेरि महँगो भयो। माछाको के छ भाउ अहिले?
भाउ अहिले किलोमा 20 रुपियाँ।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। राष्ट्रिय राजमार्ग 10 जो सिक्किमको जीवन रेखाको रूपमा मानिन्छ, जुन मार्ग विगत एक महिनादेखि भने बन्द रहेको छ। सुरुको वर्षाले नै पहिरोको चपेटमा आएको राष्ट्रिय राजमार्ग 10मा अहिले भने लगातार रूपमा पहिरो जाने क्रम जारी रहेको छ। राष्ट्रिय राजमार्ग 10 को विविध स्थानहरू 28 माइल, 29 माइल, लिखुबिर, सेल्पी डाँडा, भुइँचले आदि क्षेत्रमा पहिरो गएपछि राष्ट्रिय राजमार्ग 10 विगत एक महिनादेखि सुचारू हुन सकिरहेको छैन। यो होइन कि राष्ट्रिय राजमार्ग 10 को मर्मत गरिएको छैन। पिडब्ल्युडीका कर्मचारीहरूले रात दिन लगाएर जेसिबी र स्काइभेटर मसिनको सहायताले विगत एक महिनादेखि राजमार्ग मर्मती गरिरहेको छ। तर मुसलधारे पानी पर्न साथ राजमार्ग 10 भने क्षतिग्रस्त बनिदिन्छ। यसले गर्दा सवारी साधन चालक र यात्रीहरूले धेरै समस्याहरू झेल्न परिरहेको छ। कालेबुङका जिल्लापालले अधिसूचना जारी गर्दै 11 अगस्त 2024 सम्म राष्ट्रिय राजमार्ग 10मा अति आवश्यक वाहनबाहेक अन्य वाहनहरूलाई यातायात गर्न प्रतिबन्ध लगाएको छ। अन्य वाहनहरू भने वैकल्पिक मार्गहरू भएर गइरहेको छ। तर कतिपय वाहनहरूले भने जिल्लापालको अधिसूचनालाई अनदेखा गरेर राष्ट्रिय राजमार्ग 10मा जबरजस्ती वाहनहरू चलाइरहेका देखिन्छ, जसले गर्दा कतिपय वाहनहरू दुर्घटनाको शिकार बन्न पुगेको छ। राष्ट्रिय राजमार्ग 10 बन्द हुँदा केवल राष्ट्रिय राजमार्ग 10मा गुड्ने वाहनहरूलाई मात्र समस्या हुँदैन। यसका साथै राष्ट्रिय राजमार्ग 10का हाइवेवासी दोकानेहरूलाई धेरै मर्का परिरहेको स्थिति छ। राष्ट्रिय राजमार्ग 10 बन्द भएपछि जब वाहनहरू वैकल्पिक मार्ग भएर घुमेर आउँछ तब आम मानिसहरूले यसको समस्या झेलिरहेका हुन्छन्। त्यस्तै समस्या अहिले कालेबुङवासीले हाट बजारमा झेलिरहेको छ। वाहनहरू घुमेर आएपछि बजारमा सब्जीदेखि लिएर हरेक सामानको मूल्य त वृद्धि हुने नै हो। यसले गर्दा राष्ट्रिय राजमार्ग 10ले आम मानिसहरूको आर्थिक धरातल पनि हल्लाइरहेको छ। अहिले भने राष्ट्रिय राजमार्ग 10 बन्द भएका कारणले कालेबुङवासीले के कस्ता समस्याहरू झेलिरहेका छन् त भन्नेबारे पारसमणि बजार, जसलाई हाट बजार पनि भनिन्छ, यहाँ विभिन्न क्षेत्रबाट सहरदेखि लिएर ग्रामीण क्षेत्रसम्मका मानिसहरू बजार गर्न आउने गर्दछन्। मानिसहरूलाई के के कुरोको असुविधा भइरहेको छ त, महँगाई कतिको झेल्न परिरहेको छ, यस विषयबारे ग्राहकदेखि लिएर व्यापारीसम्मले के भन्छन् त सुनौ।
अब बिस्तार बिस्तार त दिनु थाल्यो महँगाइले पनि। विशेष चाहिँ हो हाइवेकै कुरा आउँछ। हाइवे बन्द हुँदा चाहिँ हामीलाई साह्रै पर्दो रहेछ व्यापार व्यवसायहरूलाई हो। अब यो भैयाहरूको पनि त्यही हो, उताबाट घुमाएर लिएर आउँछ, एक दुई पैसा त बढाउँछै बढाउँछ, नेचुरली बढाउँदा सबै बढी त हाल्दो रहेछ हो। त्यो पनि दिनुहोस् न।
असर पर्ला?
असर त यसले
जनतालाई यो हाइवे बन्द हुँदा चाहिँ
एउटा त महँगाइमा त एक नम्बर भेटिहाल्छ मार्का, सेकेन्ड चाहिँ अब होटल व्यवसायहरूले, होमस्टे व्यवसायहरूले, त्यहाँदेखि अरू त खुद्रा व्यापारी सबैलाई मतलब ओभरअल त सबैलाई भेटिहाल्छ यसले। दुःख हुन्छ यस यो।
के हुनुपर्ने जस्तो लाग्छ?
अब मेन त त्यही हो, अब हाइवे एउटा हाइवेलाई त चाँडोभन्दा चाँडो यसको उयो त हेर्नै पर्छ हामीले, विकल्प बाटोहरू पनि होइन, नत्र भने त यो अब गाडे घाउ नै भयो। अब गाडे यसले चाहिँ निकै असर पार्छ भविष्यसम्म, यो राम्रोसँग गरेन भने। मलाई चाहिँ के अचम्म लाग्छ, त्यो हाइवे बाटो खोलिँदा यसो हेर्छु हो, सँगैको रेलवेले गरेको छ, अब त्यो यति दामी प्रोटेक्सन वालहरू दिएको छ, तर फेरि सँगैमा हाम्रो रोडहरू हेर्नुहोस् न, अन्त त्यो अलिकति त सिक्नुपर्ने हो। हेर्नुहोस् त रेलवेको कामहरू यसो खिड्कीबाट, त्यो गाडीको खिड्कीबाट, बसको खिड्कीबाट हेरे पनि देखि त हाल्छ हो। त्यो काम चाहिँ हुनुपर्ने। त्यो काम भयो भने त नेचरली हाइवेलाई त दुःख हुँदैन नि त। काम त वर्स होइन, सबले देखिरहेको छ। मेन चाहिँ मलाई के दुःख लाग्छ भने अब वर्ल्ड क्लास पिडब्लुडी इन्जिनियर भन्ने कुरा गरेन, हामी टेकओभर गर्छ भनेर। टेकओभर गर्यो राम्रो हो, तर काम त गर्नुपर्ने थियो नि त होइन। अब कि चाहिँ अब ग्रेफलाई नै दिनुपर्ने हो होइन। आइदर चाहिँ अब सकेन भने ग्रेफलाई नै दिनुपर्छ होला। मलाई त त्यस्तो लाग्छ, मेरो विचार।
हजुरको नाम?
मेरो नाम याकुब तामाङ हो।
बजारको भाउ त एकदमै महँगो छ, हर चिजको भाउ महँगो छ।
हजुर।
अहिले कुनै पनि सस्तो भन्ने छैन। मानिसहरूले खालि नामको लागि मात्रै घरको एक दुई दिनको के भन्छ सब्जीहरू चलाउनुको लागि एक दुई दिनको लागि मात्रै किन्दैछ, माने डेली जस्तो माने किनेर लाँदैछ। पहिला जस्तो धेरै धेरै किन्नु सकेको छैन मान्छेहरूले।
अब यता बर्खा पनि हो, बर्खामा महँगो त हुन्छ है, तर पनि अब यहाँ बाटो बन्द भएकोले गर्दाखेरि चाहिँ कतिको असर पर्छ होला?
हजुर हजुर, बेसी भयो। यो बाटो बन्द भएकोले झन् बेसी यहाँ सब्जीको दामहरू बढेको छ। यहाँ सब्जीहरू पनि सबै सिलगढीतिरबाट आउँछ, मधेसबाट आउँछ। त यहाँ कालिम्पोङमा पनि छ सब्जीहरू, तर त्यो पनि अब मधेसको सब्जीको दाम बढेकोले गर्दाखेरि यहाँ लोकल सब्जीको दाम पनि बढेको छ।
जनतालाई यो राष्ट्रिय राजमार्ग 10 बन्द हुँदा के के कुरोमा असर पर्छ अङ्कल?
हजुर, त्यसले असर पर्छ। एउटा चिजबिजको जुन सामान आउँछ मधेसबाट त्यसको सबैको दाम बढेर गएको छ। अर्को कुरो यो भाडाहरू बढेको छ, बसको भाडा अरू गाडीको भाडाहरू बढेको छ। त्यो भाडाले बढेकोले गर्दाखेरि त्यसले असर चाहिँ मानिसहरूलाई पनि पर्दैछ। मानिसहरूको जो खर्च, जो आउजाउ गर्ने खर्च पनि बढेको छ। अन्त सब्जीको दामहरू पनि त्यही गाडीको भाडा बढेकोले गर्दाखेरि त्यसले पनि सब्जीको दाम पनि बढेको छ।
कति वर्ष पुग्नुभयो तपाईँ?
म 89 वर्ष।
89 वर्ष पुग्नुभयो। 89 वर्षको उमेरमा यो जुन राष्ट्रिय राजमार्गलाई देख्नुभयो तपाईँले वर्षैपछि, त्यो पहिले देखेको राष्ट्रिय राजमार्ग र अहिले देखेको राष्ट्रिय राजमार्गमा कतिको अन्तर छ?
हजुर हजुर हजुर, धेरै नै अन्तर छ। पहिला पहिला त्यो जुन राजमार्ग थियो साँघुरो थियो, पहिरोहरू पनि जान्थ्यो, तर पहिला त्यति साह्रो त्यो धेरै दिनसम्म बाटो बन्द भएर बस्दैन थियो। अहिले त खोलाहरू बढेकोले गर्दाखेरि, टिस्टाले गर्दाखेरि, टिस्टाको खोलाले गर्दाखेरि यो जम्मै बाटो काटेर लाँदैछ। माथिबाट पनि पहिरो आउँदैछ, मुनिबाट पनि नदीले बाटो काटेर लाँदैछ यो राष्ट्रिय राजमार्ग। त्यसो गर्दाखेरि चाहिँ बाटो चाहिँ अब एक दिन खुल्यो भने 10 दिन बन्द हुन्छ। माने प्राय बनिँदैछ, बनाए पनि तर सधैँको निम्ति भनेर त्यो चाहिँ खोलिँदैन, घरिघरि बन्द भइबस्छ।
किन यस्तो भइरहेको होला?
यो पहिरोले गर्दाखेरि, नदीले गर्दाखेरि। अर्को कुरो यो जुन चाहिँ यहाँ यो के अरे ऊ बनेको छ, टिस्टामा बाँध बनेको छ, त्यो बाँधको असरले गर्दाखेरि पनि खोलाले चाहिँ नदीहरू साफ यो बाटोहरू काटिँदैछ नि त। जुन चाहिँ खोला छ त्यो टिस्टा, त्यसले चाहिँ भित्ता सबै काटेर लाँदैछ। त्यसो गर्दाखेरि चाहिँ अन्त यो बाटो पनि हतपत राम्रो बनिँदैन, एक दिन बन्यो।
संरक्षण कसरी हुनुपर्ने हो त?
हजुर,
संरक्षण कसरी हुनुपर्ने हो? कसको ध्यान आकर्षण हुनुपर्ने हो?
अब यो चाहिँ सरकारले विचार गर्नुपर्छ, यसमा केन्द्र सरकारले विशेष ध्यान दिनुपर्छ। यो बाटो चाहिँ बहुत मुख्य बाटो हो। यहाँ यसले चाहिँ सिक्किम र यता नाथुला चाइनालाई पनि जोडिन्छ। त यस कारण यो बाटो चाहिँ हरदम खुल्ला राख्ने व्यवस्था गर्नुपर्छ। त्यो गरेन भने चाहिँ पब्लिकलाई पनि असुविस्ता, जनतालाई पनि असुविस्ता, सरकारलाई पनि असुविस्ता।
अहिले जे कामहरू भइरहेछ त्यो सठिक हिसाबमा भइरहेछ जस्तो लाग्छ तपाईँलाई?
त्यो के अरे त्यति साह्रो
जसरी अहिले पिडब्लुडीले सुल्ताई हेरचाह गरिरहेछ।
पहिला जस्तो त्यस्तो त्यतिको छैन। किनभने अहिले जुन चाहिँ पिडब्लुडीले काम गर्दैछ, केन्द्र सरकारले त्यसमा त्यस साह्रो गरेको छैन, अलिअलि सायद गर्दै होला, तर यो पिडब्लुडीको काम चाहिँ एकदम स्लो छ, कम। त्यसो गर्दाखेरि चाहिँ राजमार्ग चाहिँ राम्रो बनेको छैन। अलिक दिन बन्छ फेरि बन्द भइहाल्छ, अलिक दिन बनिन्छ।
खोलिन्छ, फेरि बन्द हुन्छ।
कहाँ बस्नुहुन्छ तपाईँ?
म टक्सारी हाउसमा बस्छु, सप्तश्रीको छेउमा।
कहाँ छ र अन्त? सबै कुरो महँगै।
सब्जीहरू महँगो छ?
हजुर,
सब्जीहरू महँगो छ?
सब्जीहरू महँगै छ।
कसरी महँगो छ? कति किलो गरेर महँगो छ?
अब त्यो 30 रुपियाँ पावा, 40 रुपियाँ पावा भन्छ।
पहिले कति हुन्थ्यो त?
हजुर,
यो एक दुई दिन अगाडि कस्तो थियो त?
अस्ति अझै महँगो थियो, अलिकति कम्ती भएछ हौ।
अस्तिको हप्ता कति थियो?
अस्ति हप्ता म आएन।
आउनु भएन।
आएन।
हुन्छ।
हुन्छ।
अच्छा, NH10 बन्द हुँदा कालेबुङको यो बजारलाई कतिको असर पर्छ? तपाईँहरूलाई व्यापारी गर्ने मानिसहरूलाई कतिको असर पर्छ यो NH10 बन्द हुँदा?
असर त पर्छ नि, जस्तै कि अब अलिकति दुःख चाहिँ पर्छ। जस्तो त्यो महँगाई त हामीलाई केही मतलबै छैन नि, त्यो चाहिँ भाडामा मात्रै अलिकति डबल हुन्छ। जस्तै अब यताबाट 4000 लाग्दैछ भने यताबाट 8000 लाग्छ, त्यो चाहिँ अलिकति मार्जिन त्यो पनि अलिकति थपथापै हुन्छ सब्जीमा। जस्तै अब यहाँबाट हामीले 4 रुपियाँ जोड्नु पऱ्यो भने यताबाट 8 रुपियाँ जोड्नु पऱ्यो, त्यो हो। र त्यस्तो सब्जीमा महँगाई चाहिँ NH10ले चाहिँ हामीलाई केही फरक पनि परेको छैन हो।
तर साधारण जनतालाई चाहिँ, ग्राहकहरूलाई चाहिँ अलिकति अब
अलिकति मार्जिनमा चाहिँ तपाईँको उहाँले चाहिँ सोच्छ, उहाँको सोचाइमा चाहिँ यही हुन्छ, बाटो बन्द छ भने चाहिँ ए सब्जीवालाले सब्जीको दाम बढायो भन्ने एउटा उहाँको सोचाइ पहिलादेखिको बसेको हुन्छ। तर त्यो कतिपय त्यो चाहिँ कुरा होइन।
दाम कसरी बढ्दो रहेछ?
जस्तै अब तपाईँको सिलगढीमा अब यो बेङ्गलोरबाट रम्बडा जुन चाहिँ आउँछ नि, अब बाटोमा उताबाट पार्टीले छोडिदिएको हुन्छ गाडी। अब त्यो गाडी तपाईँको एकैचोटि सबै गाडी आइपुग्दैन, कतिवटा गाडी बाटोमा हुन्छ, कतिवटा गाडी हिँडिरहेको हुन्छ, कतिवटा गाडी आइपुग्छ। अन्त आइपुग्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब जस्तो सिलगढीमा त अब ठुलो मन्डी एउटा आडत छ, त्यसमा आडतमा तपाईँको पस्नुपर्ने 10 गाडी पस्छ 2 गाडी। अब 2 गाडी पस्यो भने त्यो व्यापारी त जति छ त्यो 10 गाडीकै मान्छे किन्ने मान्छे हुन्छ। 10 गाडी जुन चाहिँ माल पस्छ त्यो व्यापारीले 10 गाडी किन्ने मान्छे हुन्छ, त्यो 2 गाडीमा अब सर्टेज भएर चाहिँ त्यहाँको सिलगढीको व्यापारीले अलिकति दाम कसिदिन्छ। अब त्यो कसेपछि चाहिँ हामीले त्यही सामान ल्याएर आएर चाहिँ त्यही हिसाबले बेच्छ क्या।
यहाँ पनि आएर आम्दानीमा कतिको फरक हुन्छ त?
अब यहाँ त तपाईँको आम्दानीमा केही फरक पर्दैन, जसलाई जति चाहिन्छ त्यति नै लिएर आउँछ, यहाँ त बेसी ल्याउने कुरा आउँदैन हो। अन्त त्यही हो, अब अलिकति सर्ट मारेपछि मात्रै दाम बढ्छ। त्यस्तो अहिले अब अस्ति रमबाट 120 थियो, त्यसको बादमा 100 भयो, त्यसको बादमा 90 भयो, 80 भयो, अहिले तपाईँको 60मा आयो। अब आज त 60 बेच्दैछ, भोलि फेरि गाडी आएन भने एउटै गाडी पस्यो भने 100 पनि हुनसक्छ। त्यसको केही ग्यारेन्टी नै छैन यो कच्चा चिजको।
सब्जीको भाउ के कस्तो छ भाभी?
सब्जीको अस्तिभन्दा अलिक घटेको छ।
अस्तिभन्दा अलिक घटेको,
घटेको थियो कि फेरि हिजो चाहिँ अलिक महँगो भएको छ।
फेरि महँगो भयो। किलोमा कति जस्तो बढेको छ होला?
अब त आज त 60 60 नै बेच्दैछ।
कसरी 1 रुपियाँ 2 रुपियाँ कति चाहिँ बढेको छ तलको यो हेरी? मधेसको हेरी कति फरक छ होला?
10 किलोमा 10 रुपियाँ बढेको छ।
किलोमा 10 रुपियाँ, सिलगढीमा 10 रुपियाँ किलो।
सिलगढीबाट आउँदैन हामीहरूको फालाकाटा।
फालाकाटा भन्दा यहाँ 10 रुपियाँ किलो बेसी छ, 10 रुपियाँ बेसी छ किलोमा।
होइन होइन, अस्तिभन्दा 10 रुपियाँ बढेको छ।
ए, अस्तिभन्दा 10 रुपियाँ बढेको छ। अस्ति चाहिँ कति थियो?
बढेको। अस्ति त तपाईँको 40 पनि बिके भिन्डी, आज चाहिँ 60।
आज चाहिँ 60, 20 रुपियाँ।
बेसी।
के चाहिँ 60 रुपियाँ किलो छ
त्यो सबै 60 नै हो।
सबै सब्जीहरू, टमाटरदेखि लिएर भेन्डीदेखि लिएर?
होइन, टमाटर पनि 60 नै छ।
20 रुपियाँ बढ्यो आज। माछाको के छ भाउ अहिले?
भाउ अहिले किलोमा 20 रुपियाँ बढेको छ।
किलोमा 20 रुपियाँ।
हजुर,
यो किन, कसरी, कारण?
भाडा बेसी लाग्दैछ, त्यही माथि अहिले बर्खाले गर्दाखेरि उता सिलगढीमै दाम बेसी भएको छ।
दाम बेसी छ।
हजुर, सिलगढीमा धेरै कम्ती माछा आउँदैछ र अन्डा भएको माछा, मेन चाहिँ अन्डा भएको माछाले गर्दाखेरि अन्डा भएको माछा चाहिँ अलिक कम्ती दाम छ, बिना अन्डा चाहिँ सिलगढीमै धेरै दाम, त्यसले गर्दाखेरि हामीलाई पनि अलिकति बढाएरै बेच्नु।
अच्छा, प्रत्येक बर्खामै यस्तै हो?
हजुर हजुर, प्रत्येक बर्खा
अरू पहिले वर्षको बर्खामा हेरी यो पालिको बर्खामा महँगो छ
योपालिको बर्खामा चाहिँ बाटोले गर्दाखेरि अलिकति, बाटोले गर्दाखेरि हामीलाई 5-10 रुपियाँ बेसी बढाउनु पर्ला र गाडी भाडा बेसी पऱ्यो हामीलाई।
कि यो चाहिँ किन महँगो भयो? अच्छा, अरू के के असर पर्छ तपाईँहरूलाई राष्ट्रिय राजमार्ग बन्द हुँदा?
हजुर, धेरै असर छ नि। हामी अब एक दिनमै बिहानै जान्थ्यौँ, बेलुका हामी माछा लिएर आउँथ्यौँ। तर अहिले चाहिँ के छ भने एक दिन अगाडि जानुपर्छ, किनभने माछा मार्केट चाहिँ 7 बजी बिहानदेखि अक्सन हुन्छ। त्यसले गर्दाखेरि एक दिन अगाडि जान्छौँ, त्यहाँ बस्यो, फेरि माछा किन्यो, बेलुका आउँदाखेरि जाम, यो गाडी पनि जाम हुन्छ, कोही बेला राति गाडीमै बस्नुपर्छ। यो 2-3 खेप चाहिँ यहाँ हाट बजारमा माछा बेच्नु पाएनौँ, जामले गर्दाखेरि गाडी अड्केर धेरै असुविधा छ।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel. Featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँ, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
Siliguri Phulbari स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी। के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु complaint, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। Dwarika Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोबनी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोबनी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रोबनी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
Punjab State Dear Rakhi bumper lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, दोस्रो पुरस्कार 1 करोड, तेस्रो पुरस्कार 50 लाख, अरू थुप्रै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 24 अगस्त। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Rakhi bumper lottery.
सपनाहरूमा भरौँ रङ्ग डियर राखी बम्परको सँग।
Dear Rakhi बम्परको सँग।